नेपाली जनताले हटाएपछि 7 सालपछि नेपालको सत्तामा बसेकाहरूले नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, त्यो राष्ट्रको अखण्डताको सौदाबाजी गरेर लगातार नेपालमा राज गरिराखे र देशमा यो चाहिँ 70 वर्षको अवधिमा धेरै देशहरूबाट आर्थिक सहायता आउने गरेको छ। तपाईँहरूलाई थाहा छ चाहिँ अहिलेका ठुला देशहरू भारत, अमेरिका, चीन लगायत जापान धेरै देशबाट हाम्रो देशमा विकास गर्न, नेपाली जनतालाई रोजीरोटी दिन भनेर खरबौँ रुपियाँ चाहिँ नेपालमा भित्रिएको छ। यो 70 वर्षको अवधिमा विदेशी सहायता नेपालमा आउँदा कहिल्यै नेपालका राजनीतिक पार्टीहरूले यस्तो खालको विरोध गरेको, यस्तो सभा गरेको, विदेशीले दिएको अनुदान चाहिन्न भनेर चाहिँ गल्ली गल्लीमा, जिल्ला जिल्लामा, टोल टोलमा, प्रदेशहरूमा लाखौँ लाख नेपाली जनताले विरोध गरेको तपाईँले सायद देख्नु भएको थिएन। त्यसकारणले अमेरिकनहरूले हाम्रो नेपालीहरूको बाटो मुक्त गरिदिनको लागि, हामी हिँड्ने बाटो साँग्रो भयो भनेर बाटो मुक्त गरिदिनको लागि अरे, अनि नेपालमा उत्पादित विद्युतलाई चाहिँ विदेश निकासी गर्नको लागि प्रसारण लाइन बनाउने भएर दुईटा विषयमा 50 करोड अमेरिकी डलर अमेरिकाले यो दान संसदबाट। अझ नयाँ कुरा त तपाईँ के बुझ्नुहोस् भने अहिलेसम्म विदेशीहरूले दिएको अनुदान संसदबाट पारित भएको इतिहास छ कहीँ? जापानले दिन्छ, अमेरिकाले दियो, यसभन्दा पहिले बेलायतले दियो, भारतले दिन्छ, चाइनाले। यो एमसिसी यदि नेपालको हितमा भएको भए, नेपाललाई अनुदानको रूपमा आएको भए हामीले यसरी विरोध गर्नुपर्ने, यसको विरोध गर्नुपर्ने, यो खारेज गर्नुपर्छ भनेर हामीले भन्ने कुरै थिएन। तर दुःखको कुरा संसदमा तपाईँले देखिहाल्नुभयो, केही साथीहरूले 2-4 महिना हल्ला गरे। के हल्ला गरे भनेर भन्दाखेरि चाहिँ एमसिसी भित्र भएका जुन खराबीहरू छन्, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा आँच आउने विषयहरू चाहिँ हटाउनुपर्छ, एमसिसी खारेज चाहिँ एमसिसी चाहिँ संशोधन गरेर पारित हुनुपर्छ भनेर साथीहरू गुरुक्क गुरुक गुरे केही साथीहरू। आखिरी तपाईँको चाहिँ नि यही आफैले तपाईँको चाहिँ नि व्याख्या गरेर अरे, आफैले व्याख्या गरेर अब एमसिसी भित्र भएका खराबी, त्यहाँभित्र भएका असमान व्यवस्थाहरू अब खारेज गए। खारेज कसले गर्ने भनेर भन्दाखेरि तपाईँको चाहिँ माधवजीले र प्रचण्डजीले खारेज गरेर खारेज हुने। त्यो त एमसिसीले मान्नु पर्यो नि। नेपालका शासकहरूले एमसिसी नेपाली जनताको हितमा छ कि छैन, नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा चाहिँ यसले आँच पुर्याउँछै पुर्याउन्न भनेर सोध्ने कसलाई? अमेरिकालाई। अमेरिकाले तपाईँ चाहिँ नि यहाँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा आँच आउने व्यवस्था छ उसले भन्छ। त्यसकारणले आजका शासकहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर बेचेर यहाँ शासन गरिरहेको छ। यो दुःखको कुरा हो। देशका कतिपय वामपन्थी पार्टीहरूलाई सत्ता प्रधान भयो, स्वार्थ प्रधान भयो, देशको हित प्रधान भएन। त्यसो हुनाले यसभन्दा पहिले पनि नेपालका नदी नालाहरू तपाईँ चाहिँ विदेशीले लगे एक एक गरेर, तपाईँलाई थाहा छ। कोशी गयो, गण्डकी गयो, महाकाली बेचे। आजभन्दा 27 वर्ष पहिले महाकाली चाहिँ भारतलाई चाहिँ सुम्पँदा, महाकाली सन्धि हुँदा पनि नेपाली जनताले यस्तै आन्दोलन गरिरहेको छ।
अहिलेका शासकहरू र अहिलेका प्रतिपक्षकै हातबाट महाकाली सन्धि बेचे, अपर कर्णाली तपाईँ चाहिँ बेचे, नेपालको जल स्रोत तपाईँ चाहिँ हाम्रो हातमा छैन, तपाईँ चाहिँ छिमेकीले कब्जा गरिसकेको छ। अब त्यो जल स्रोतलाई तपाईँ चाहिँ अमेरिका र चाहिँ भारत भएर प्रयोग गरेर तपाईँ चाहिँ यहाँको विद्युत विदेशमा चाहिँ निकासी गर्ने र हामीलाई हेरेको हेरै गराउनु चाहिँ ख्याल छ। त्यति मात्रै होइन, आज संसारमा चाइनाले पनि पुँजीवादको विकास गरेको छ। चाइनालाई पनि तपाईँ चाहिँ संसारको बजार चाहिएछ। त्यसो हुनाले अहिलेको मूल शक्ति दुईटा शक्ति चाइना र अमेरिकाको बिचमा जुन प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धामा तपाईँ चाहिँ अमेरिकाले के हिसाब गरिरहेछ भनेर भन्दाखेरि नेपाल चिनको तपाईँ चाहिँ काखमा छ। नेपाललाई चाहिँ उपयोग नगरिकन चिनलाई ठेगान लाउन सकिन्न भन्ने चाहिँ अमेरिकाको रणनीति छ। त्यसअनुसार आज अमेरिकन लगायत भारतीय शासकहरूले तपाईँ चाहिँ नेपाललाई चाहिँ एउटा क्रीडास्थल, आज युक्रेनमा जुन तपाईँ चाहिँ अमेरिका र रुसको कारणले तपाईँ चाहिँ युक्रेनका जनताहरू चाहिँ ठुलो आपद विपद भोगिरहेका छन्। यो एमसिसी तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ नि स्वीकार गरेर अमेरिकनहरूलाई यहाँ हुल्ने जो षड्यन्त्र भइरहेछ संसदबाट पास गरे। संसदमा त शेरबहादुर नेपाली काङ्ग्रेस पहिलेदेखि तयार थियो। नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ नि यहाँ उद्योग धन्दा निजीकरण उदारीकरण गरेर तपाईँ चाहिँ राष्ट्रिय उद्योग धन्दा कल कारखानाहरू सब निजीकरण, शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, अनि तपाईँको चाहिँ अरू सार्वजनिक अरू सबै निजीकरण। त्यो निजीकरण तपाईँ चाहिँ साम्राज्यवादीहरूले बोलाएको चाहिँ नीति हो।